बस्यौँ। एउटा सभामुखज्यूले आयोजना गर्नुभएको कार्यव्यवस्था समितिको बैठकमा हामीले परामर्श दिने काम गरेका छौँ र त्योभन्दा पछि सभामुखज्यूको पहलमा शीर्ष नेताहरूको बैठक एक राउन्ड बसिसकेको छ र त्यो बैठकबाट अहिले 1 बजेको एउटा बैठक हामीले शोक प्रस्ताव पारित गरेर सम्पन्न गरेका छौँ र अर्को बैठक 3 बजे बस्ने कुरामा सहमति नै रहेको छ। विषयको हिसाबले प्रमुख प्रतिपक्षी एमाले लगायतका 9 दलको तर्फबाट हामीले संविधान संशोधनको प्रस्तावलाई सरकारले थाती राखेर वा फिर्ता लिएर निर्वाचनसँग सम्बन्धित र महाभियोग प्रस्तावसँग सम्बन्धित विषय ल्याउँदाखेरि संसदको गतिरोध अन्त्य हुने र त्यसको लागि सरकारले पहल गर्ने भन्ने कुरा हाम्रो तर्फबाट राखेका छौँ र सरकारको तर्फबाट यो विषयलाई टेबल गर्ने खालको कुराको निम्ति सहयोगको कुरो गरेको छ र त्यो पछि।